यदि तपाईँ जीवनमा सोच्दै हुनुहुन्छ कि म गरिब भएको कारणले गर्दाखेरि, शैक्षिक योग्यता राम्रो नभएको कारणले गर्दाखेरि, विगत राम्रो नभएको कारणले गर्दाखेरि, पारिवारिक पृष्ठभूमि राम्रो नभएको कारणले गर्दाखेरि म स्मार्ट छैन, म बुद्धिमान छैन, म धनी छैन अथवा मेरो राम्रो कनेक्सन छैन, यी सबै कुराहरूले गर्दाखेरि म परमेश्वरको कामको लागि, परमेश्वरको राज्यमा परमेश्वरद्वारा चलाइनको लागि म योग्यको छैन, तपाईँ यस्तै सोच्दै हुनुहुन्छ भने, सिरियसली तपाईँ यस्तै सोच्दै हुनुहुन्छ भने तपाईँको लागि मसँग एउटा गुड न्युज छ। त्यो चाहिँ के हो भने तपाईँ योग्यको हुनुहुन्छ। 100% तपाईँ योग्यको हुनुहुन्छ। तपाईँ सोच्दै हुनुहुन्छ मैले धेरै पढेको कारणले गर्दाखेरि, म धनी भएको कारणले गर्दाखेरि, म बुद्धिमान भएको कारणले गर्दाखेरि, मेरो पारिवारिक पृष्ठभूमि राम्रो भएको कारणले गर्दाखेरि म परमेश्वरको कामको लागि योग्यको छु। सायद तपाईँ परमेश्वरको कामको लागि उहाँद्वारा चलाइनको लागि तपाईँ योग्यको नहुन पनि सक्नुहुन्छ, तर तपाईँ मसँग केही क्वालिटीहरू नभएको कारणले गर्दाखेरि, योग्यता नभएको कारणले गर्दाखेरि म योग्यको छैन भन्ने सोच्दै हुनुहुन्छ भने आज म तपाईँको अगाडि विशेष तपाईँको लागि यो वचन लिएर आएको छु, यो कुरा बताउनलाई कि तपाईँ योग्यको हुनुहुन्छ। परमेश्वरको राज्यमा चाहिँ ग्रेस चल्छ, फेथ चल्छ। अरू सबै कुराहरू चाहिँ ढुङ्गा माटो बोकेर बजारमा सामान किन्न गएको जस्तो मात्रै हो। ढुङ्गा माटोले बजारमा तपाईँले सामान किन्न पाउनुहुन्न। त्यसरी नै हाम्रो आफ्नो योग्यता, आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो तागत, यी सबै कुराहरू चाहिँ परमेश्वरको राज्यमा ढुङ्गा माटो बराबर नै हो। म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँ योग्यको हुनुहुन्छ। अब तपाईँ प्रश्न गर्नुहोला, कसरी म योग्यको भएँ, के योग्यता ममा छ? सुन्नुहोस्, ख्रिस्ट नै तपाईँको योग्यता हुनुहुन्छ अनि ख्रिस्ट येशूले तपाईँलाई योग्यको तुल्याउनु भएको छ। तपाईँले विश्वास गर्नु भएन भने सायद यो योग्यताले तपाईँको लागि काम नगर्न पनि सक्छ, तर तपाईँले विश्वास गर्नुभयो ख्रिस्टमा, ख्रिस्ट येशूद्वारा भएर म योग्यको छु भनेर तपाईँ योग्यको हुनुहुन्छ। मत्ती 1 अध्यायमा हामी येशूको वंशावलीको विवरण पाउँदछौँ। त्यहाँनिर येशूको वंशावलीको बारेमा लेखिएको छ। 42वटा पुस्ताको विवरण त्यहाँनिर लेखिएको छ। येशूको घरानाको बारेमा, येशूको जन्म कुन घरानाबाट कसरी भयो भन्ने कुरा त्यहाँनिर लेखिएको छ। त्यहाँनिर 42वटा पुस्तामा सबै पुरुषहरूको नाम लेखिएको छ, तर बीचमा 5जना स्त्रीहरूको पनि नाम लेखिएको छ। अब कतिजनालाई त्यो 5जना स्त्रीहरू चाहिँ एकदमै महान, एकदमै बुद्धिमानी, एकदमै स्मार्ट जस्तो लाग्न सक्छ। म तपाईँलाई बताउन चाहन्छु, त्यो 5जना स्त्रीलाई तपाईँले अध्ययन गर्नुभयो भने सांसारिक स्तरबाट हेर्दाखेरि उनीहरू कुनै पनि एङ्गलबाट योग्यको उनीहरू थिएनन्। जस्तै उदाहरणको लागि 3 पदमा तामारको नाम लेखिएको छ, 5 पदमा राहाब र रुथको नाम लेखिएको छ, 6 पदमा युरियाकी पत्नी बेतसेबाको नाम लेखिएको छ अनि 16 पदमा मरियमको नाम लेखिएको छ। यो सबै येशूको वंशावलीमा नाम भएको येशूको अब जिजु बजैहरूको नाम हो यो। यी सबै स्त्रीहरूको बारेमा अध्ययन गर्ने हो भने मैले अघि नै भने कि यिनीहरू त्यति योग्यको थिएनन्। जस्तै उदाहरणको लागि 3 पदमा तामारको नाम लेखिएको छ। तामारबाट फारेसको जन्म भएको छ। सुन्नुहोस्, तामारबाट फारेसको जन्म भएको छ। अब फारेसको बुवा चाहिँ यहुदा हो। यहुदा र तामारबाट फारेसको जन्म भएको छ। तर यहुदा र तामारको सम्बन्ध तपाईँले त्यहाँनिर अध्ययन गर्नुभयो भने उत्पत्ति 38 अध्यायमा स्पष्ट लेखिएको छ, यहुदाको जेठी बुहारी थिए तामार चाहिँ। यहुदाको आफ्नो श्रीमतीबाट जन्मेको छोरो होइन, जेठी बुहारीबाट जन्मेको छोरो फारेस हो। अनि फारेसबाट येशूको घराना सुरु भएको छ अथवा येशूको वंशावली सुरु भएको छ। 5 पदमा राहाबको नाम लेखिएको छ। राहाबको बारेमा चाहिँ यहोशू 2 अध्यायको 1 पदमा राहाब वेश्या थिए भनेर स्पष्टसँग लेखिएको छ। मैले अध्ययन गरेँ यो राहाब र त्यो राहाब एउटै हो कि होइन भनेर। यो राहाब र त्यो राहाब एउटै हो। येशूको वंशावलीमा भएको राहाब र त्यो यहोशू 2 अध्यायको 1 पदमा भएको राहाब एउटै हो। यसको मतलब राहाब वेश्या थिए। अनि रुथको नाम लेखिएको छ। रुथबाट ओबेदको जन्म भएको छ, ओबेदबाट इसैको जन्म भएको छ, इसैबाट दाउद, दाउदबाट सोलोमनको जन्म भएको छ। तर रुथको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने रुथ चाहिँ विधवा थिए अनि अन्य जाति स्त्री थिए। बोअजको अरू पनि पत्नीहरू थिए, अरू पनि पत्नीहरूबाट सायद छोराहरू जन्म्यो होला, तर येशूको वंशावलीको लागि परमेश्वरले रुथलाई नै चुन्नुभयो। रुथ चाहिँ विधवा थिए, उनको पतिको मृत्यु भइसकेको थियो अनि रुथ चाहिँ अन्य जाति स्त्री पनि थिए। तल तपाईँले हेर्नुभयो भने युरियाकी पत्नी भनेर तपाईँले पाउनुहुन्छ। उनको नाम बेतसेबा हो। उनी अरूको पत्नी थिए। उनी सोलोमन राजाको आमा भए, दाउद राजाको पत्नी भए, तर उसको पृष्ठभूमि अथवा उसको बारेमा तपाईँले हेर्नुभयो भने उनी अर्काकी पत्नी थिए। अनि अर्काकी पत्नीबाट जन्मेको सोलोमन राजाबाट नै परमेश्वरले चाहिँ प्रभु येशूको वंशावली अथवा घराना त्यसरी सुरु गर्नुभएको छ। अनि 16 पदमा तपाईँले मरियमको नाम तपाईँले पाउनुहुन्छ। अनि मरियम पनि एक साधारण स्त्री जो कुमारी थिए। यी पाँचजना स्त्रीहरू कोही पनि स्मार्ट, बुद्धिमानी, योग्यको जस्तो हामीलाई लाग्दैन, तर यस्तै स्त्रीहरूलाई परमेश्वरले आफ्नो कामको लागि, महिमाको लागि, प्रभु येशूलाई यो पृथ्वीमा जन्माउनको लागि प्रयोग गर्नुभएको छ। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वरको काम गर्ने तरिका यस्तै नै हो। पहिलो कोरिन्थी 1:27 पदमा यस्तो लेखिएको छ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। म तपाईँलाई फेरि बताउन चाहन्छु, हाम्रो परमेश्वरको काम गर्ने तरिका यस्तै नै हो। यदि तपाईँ आफैलाई म योग्यको छैन भनेर सोचिराख्नु भएको छ भने यो कुरा थाहा पाउनुहोस्, परमेश्वर अब तपाईँलाई नै प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वर अब तपाईँलाई नै उठाउन चाहनुहुन्छ। जो पहिल्यै योग्यको छ उसलाई परमेश्वरले उठाउनु भयो भने मानिसहरूले भन्छ यो त योग्यको थियो, यो त पढेको थियो, यो त धनी थियो, त्यो भएको कारणले गर्दाखेरि यसले चाहिँ यो काम गर्न सक्यो अथवा यो सफलता प्राप्त गर्न सक्यो। तर जो सांसारिक हिसाबले योग्यको छैन तर उसलाई परमेश्वरले उठाउनु भयो भने मानिसहरूले एउटै कुरा भन्नेछ, यो परमेश्वरले गर्दाखेरि मात्रै यो सम्भव भएको, नभए यो त बुद्धिमान थिएन, यो त धनी थिएन, यो त स्मार्ट थिएन, तर यसको जीवनबाट यो कसरी भयो? उत्तर यही आउँछ, परमेश्वरले गर्दाखेरि। अनि यहाँबाट चाहिँ परमेश्वरको महिमा हुन्छ। म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, सुन्नुहोस्, परमेश्वरको काम गर्ने तरिका यस्तै नै छ। हाम्रो परमेश्वर यस्तै हुनुहुन्छ। संसारले केही होइन भनेको मान्छेहरूलाई केही हो भन्ने बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। जिरोहरूलाई हिरो बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। वचनमा हेर्नुभयो भने दाउद राजा तपाईँले पाउनुहुन्छ। दाउद राजा भएको घटना तपाईँले पाउनुहुन्छ। तर दाउद राजाको जीवनी तपाईँले अध्ययन गर्नुभयो भने उनी गोठालो थिए, उनी भुइँको मानिस थिए, तर परमेश्वरले उनलाई इजरायलको शक्तिशाली राजा भनेर स्थापित गरिदिनु भयो। योसेफको बारेमा तपाईँले हेर्नुभयो भने योसेफ बेचिएका थिए, उनकै दाजुहरूबाट उनी बेचिएका थिए। तर सुन्नुहोस्, त्यो बेचिएको योसेफलाई परमेश्वरले मिश्र देशको राजाभन्दा एक स्टेप तलको पावरफुल व्यक्ति परमेश्वरले बनाउनुहुन्छ। अब्राहमको बारेमा तपाईँले हेर्नुभयो भने अब्राहम निसन्तान थिए अनि वृद्ध थिए। त्यो अब्राहमलाई परमेश्वरले अब्राहम बनाउनु भयो, धेरै जातिका पिता बनाउनु भयो। हाम्रो परमेश्वर यस्तै हुनुहुन्छ अनि उहाँको काम गर्ने तरिका यस्तै नै हो। संसारले केही होइन भनेको मानिसहरूलाई, थोकहरूलाई उहाँ केही हो भन्ने विशेष व्यक्ति उहाँ बनाउन चाहनुहुन्छ। आफ्नो महिमाको लागि, आफ्नो कामको लागि उहाँ तपाईँलाई महान रीतिले चलाउन चाहनुहुन्छ। खालि यति नै छ, विश्वास गर्नुहोस् परमेश्वरले मलाई पनि चलाउन सक्नुहुन्छ भनेर। विश्वास गर्नुहोस् परमेश्वरले मेरो जीवनमा पनि काम गर्न सक्नुहुन्छ भनेर। म तपाईँलाई फेरि बताउन चाहन्छु, हाम्रो परमेश्वर यस्तै हुनुहुन्छ। हाम्रो परमेश्वरको काम गर्ने तरिका यस्तै छ अनि तपाईँ योग्यको हुनुहुन्छ। ख्रिस्ट नै तपाईँको योग्यता हुनुहुन्छ। ख्रिस्टले तपाईँलाई योग्यको तुल्याउनु भएको छ। ख्रिस्टले तपाईँलाई योग्य बनाउनु भएको छ। ख्रिस्टले तपाईँलाई नयाँ सृष्टि बनाउनु भएको छ, धर्मी बनाउनु भएको छ, पूर्ण बनाउनु भएको छ अनि योग्यको बनाउनु भएको छ। जस्ट बिलिभ, म योग्यको छु भनेर, ख्रिस्ट येशूमा भएर म योग्यको छु भनेर। ख्रिस्टभन्दा बाहिर सायद म अयोग्य छु, तर ख्रिस्टमा म पूर्ण रूपमा योग्यको छु। ख्रिस्टभन्दा बाहिर सायद म जिरो हुँ, तर ख्रिस्टभित्र म हिरो हुँ भनेर। भजन सङ्ग्रह 113 को 7, 8 र 9 पद म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। बाँझी स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। म तपाईँलाई फेरि बताउन चाहन्छु, परमेश्वरको लागि, परमेश्वरको नजरमा, उहाँको दृष्टिमा तपाईँ योग्यको हुनुहुन्छ। आज विश्वास गर्ने आँट गर्नुहोस् कि म योग्यको छु भनेर। यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह।